नमस्कार, जय मसीह। आज अप्रिल 25, वैशाख 13, शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको जकरियाको पुस्तकको 13 र 14 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, पापबाट शुद्ध हुनु। त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन देशबाट देवताहरूको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना नै हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अनि अझै कसैले अगमबाणी कह्यो भने त्यसलाई जन्माउने बाबुआमाले त्यसलाई भन्नेछन्, त मर्नै पर्छ, किनभने तैँले परमप्रभुको नाउँमा झुटा बोलेको छस्। त्यसले अगमबाणी बोल्दा त्यसलाई जन्माउने बाबुआमाले त्यसलाई वारपार घोचिदिनेछन्। त्यस दिन हरेक अगमवक्ता आफ्नै अगमबाणीको दर्शनदेखि लजाउनेछ र धोका दिनलाई अगमवक्ताले लाउने रौँका लुगा त्यसले लाउने छैन। त्यसले भन्नेछ, म त अगमवक्ता होइन, तर किसान मात्र हुँ, किनकि जवान अवस्थादेखि नै जमिनबाट मेरो जीविका चलेको छ। कसैले त्यसलाई तिम्रो शरीरमा भएका यी चोट चाहिँ के हुन् भनी सोधे भने त्यसले जवाफ दिनेछ, यी मेरा मित्रहरूको घरमा मैले पाएका चोटहरू हुन्। गोठालाहरूलाई प्रहार। ए तरवार, मेरो गोठालाको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितरबितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा म उठाउनेछु। परमप्रभु भन्नुहुन्छ, समस्त देशमा 2/3 मारिनेछन् र नष्ट हुनेछन्, तापनि 1/3 चाहिँ छोडिनेछन्। त्यस 1/3लाई म आगोमा ल्याउनेछु। चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। 14 अध्याय। परमप्रभु आउनुहुन्छ र राज्य गर्नुहुन्छ। परमप्रभुको एउटा यस्तो दिन आउँदैछ जब तिमीहरूबाट लुटिएको लुट तिमीहरूकै बीचमा बाँडिनेछ। म सबै जातिहरूलाई यरूशलेमको विरुद्ध लडाईँ गर्नलाई भेला गराउनेछु र यो सहर लिइनेछ र घरहरू लुटिनेछन् र स्वास्नी मानिसहरूलाई बलात्कार गरिनेछ। सहरको आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरू चाहिँ सहरबाट अलग लगिने छैनन्। तब युद्धको दिनमा लडाईँ गरे झैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाईँ गर्नुहुनेछ। त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँतो फाट्नेछ र त्यहाँ एउटा ठूलो खोल्सा बनिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुट्टिनेछ। तिमीहरू मेरो पर्वतको खोल्साबाट भएर भाग्नेछौ, किनकि त्यो आसेलसम्म फैलिनेछ। यहूदाका राजा उज्जियाको पालामा आएको भूकम्पमा मानिसहरू भागे झैँ तिमीहरू भाग्नेछौ। तब परमप्रभु मेरा परमेश्वर उहाँका सबै पवित्र जनहरूसँग आउनुहुनेछ। त्यस दिन न त उज्यालो हुनेछ, न ठण्डा हुनेछ, न तुषारो पर्नेछ। त्यस दिनमा रात हुने छैन। त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ। त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ। गेबादेखि यरूशलेमको दक्षिण रिम्मोनसम्म सारा देश अराबा जस्तै हुनेछ, तर यरूशलेम चाहिँ अग्लो बनाइनेछ र बिन्यामिनको ढोकादेखि पहिलो ढोकाको ठाउँसम्म, कुने ढोकासम्म र हननेलको बुर्जादेखि राजाको दाखको कोलसम्म आफ्नै ठाउँमा रहनेछ। मानिसहरू त्यसमा बस्नेछन् र त्यो फेरि कहिले नाश गरिने छैन। यरूशलेम सुरक्षित रहनेछ। जति जातिहरूले यरूशलेमको विरुद्धमा लडाईँ गरे ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुहुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहेर जानेछ। तिनीहरूका आँखा तिनीहरूकै खोबिल्टामा कुहुनेछन् र तिनीहरूका जिब्रा तिनीहरूका मुखैमा कुही जानेछन्।
त्यस दिन परमप्रभुद्वारा मानिसहरूमा ठूलो त्रास आइलाग्नेछ। तिनीहरू हरेकले अर्काको हात समात्नेछ र एउटाले अर्कालाई आक्रमण गर्नेछ। यहूदाले पनि यरूशलेममा लडाईँ गर्नेछ। सबै वरिपरिका जातिहरूको धन सम्पत्ति जम्मा गरिनेछ। सुन चाँदी लुगाफाटाहरू ठूलो परिमाणमा बटुलिनेछ। घोडाहरू, खच्चरहरू, ऊँटहरू, गधाहरू र ती छाउनीहरूमा भएका जम्मै पशुहरूलाई पनि यही किसिमको रूढीले मार्नेछ। तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुका महाराजालाई दण्डवत गर्न र छाप्रो बासको चाड मान्नलाई यरूशलेममा जानेछन्। सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूका निम्ति पानी पर्ने छैन। मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूका निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनुहुनेछ जुन रूढी छाप्रो बासको चाड नमान्नेमाथि परमप्रभुले प्रहार गर्नुहुन्छ। मिश्र देशमाथि र छाप्रो बासको चाड मान्नलाई नजाने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ। त्यस दिन घोडाहरूका घन्टीहरूमा पनि परमप्रभुको निम्ति पवित्र भनी खोपिएको हुनेछ र परमप्रभुका भवनका भाँडाहरू वेदीको सामुन्ने भएका पवित्र कचौराहरू जस्तै हुनेछन्। यरूशलेममा र यहूदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमा नै पकाउनेछन्। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिले एउटै कनानी पनि हुने छैन। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।